नेपाल सरकारले 2074 को पुस महिनादेखि बैतडीमा स्वास्थ्य बिमा कार्यक्रम लागू गरेको थियो। कार्यक्रम सुरु हुँदा नागरिकमा देखिएको उत्साह भने एक वर्ष पूरा नहुँदै घटेको देखिएको छ। गत वर्ष स्वास्थ्य बिमा गर्नेहरूमध्ये दुई तिहाईले यस वर्ष नवीकरण गराएनन् भने नयाँ बिमा समेत थपिएका छैनन्। स्वास्थ्य बिमाप्रति जनप्रतिनिधिहरूले चासो नदिनु, आम जनमानसमा स्वास्थ्य बिमा सम्बन्धी जनचेतना पुर्याउन नसक्नु, नागरिकमा स्वास्थ्य बिमाका फाइदाबारे कम जानकारी हुनु तथा सरकारी कार्यक्रमप्रति नागरिक सहभागितामा उदासीनता देखिनुले स्वास्थ्य बिमा गराउनेहरूको संख्यामा कमी आएको स्वास्थ्य बिमा कार्यालय बैतडीका दर्ता अधिकारी विष्णु जोशीले जानकारी दिनुभयो। स्वास्थ्य बिमामा 5 जनासम्मको परिवारले 2500 रुपैयाँ वर्षभरिको एकमुष्ट तिर्नुपर्ने हुन्छ भने त्यसभन्दा बढी सदस्य भएका परिवारले प्रति व्यक्ति 425 रुपैयाँ थप्नुपर्ने हुन्छ। नेपाल सरकारले बिमा बापत घर परिवारलाई 50,000 बराबरको औषधि उपचार निशुल्क गरिदिने व्यवस्था छ। बिमा गरेका सदस्यले सेवा सुविधा पाउनका लागि सरकारले तोकेका अस्पतालमा उपचार गराउनु पर्ने हुन्छ। ती सबै कुरा झन्झटिलो भएको तथा जिल्लाको सिमाना भारतसँग जोडिएको हुँदा नागरिकहरू सामान्य उपचारको लागि समेत भारतीय अस्पताल जाने भएकाले पनि बिमाको नवीकरण नभएको तथा नयाँ बिमा हुन नसकेको कर्मचारीहरूको बुझाइ छ। गत वर्ष सुरु भएको स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत गत कार्तिकसम्म 701 परिवारका 3405 जनाले बिमा गराएका थिए, जसमध्ये यस वर्ष 203 परिवारका 1090 जनाले मात्र नवीकरण गराएका छन्। स्वास्थ्य बिमामा सहभागी गराउन सबै क्षेत्रका स्वास्थ्य संस्थामा उपचार गराउँदा बिमा कार्यक्रम लागू हुने तथा नागरिकमा जनचेतना जगाउन आवश्यक छ। बिजनेस प्लस टेलिभिजनका लागि बैतडीबाट प्रेम भाटको रिपोर्ट।